भरतपुर अस्पतालको सानो लापरवाहीले भएको ठूलो दुर्घटना, जसले खेलिरहेकी 5 वर्षीय अन्जना मगरको अकालमै ज्यान गयो। चितवनको भरतपुरमा रहेको सङ्घीय स्तरको सबैभन्दा ठूलो भरतपुर अस्पताल, जहाँ छिमेकी जिल्लासहित झन्डै 15 भन्दा बढी जिल्लाबाट दैनिक 2000 देखि 3000 बिरामी उपचार गर्नका लागि भरतपुर अस्पताल आउने गरेका छन्। भरतपुर अस्पतालले सानो लापरवाहीले 5 वर्षीय अन्जनाको ज्यान गएको छ। यो घटना हो असार 30 गते दिउँसो करिब 3 बजेतिर। भरतपुर अस्पतालको बी ब्लक अगाडि सानो खाली ठाउँ छ। त्यो ठाउँमा बाल बच्चा खेल्नका लागि पार्क बनाइएको छ, उद्यान बनाइएको छ। भरतपुर अस्पतालको त्यो बाल उद्यानमा, त्यो बाल पार्कमा केटाकेटीहरू खेलिरहेका थिए। सोही भरतपुर अस्पतालमै काम गर्ने विकास मगरकी 5 वर्षीय अन्जना मगर पनि खेलिरहेकी थिइन्, रमाइरहेकी थिइन्। तर भरतपुर अस्पतालको एउटा सानो लापरवाहीले 5 वर्षीय ती बालिकाले आफ्नो ज्यान गुमाउनु परेको छ। भरतपुर अस्पताललाई यो विषय सामान्य जस्तै लागेको छ, तर 5 वर्षीय ती अन्जनाको परिवार अहिले पीडामा छ। तर भरतपुर अस्पताल अझै पनि आफ्नो गल्ती स्वीकार गर्न मान्दैन।
अब अहिले पनि साथीहरूले चरम लापरवाही लापरवाही भन्नुभएको थियो। मैले लापरवाही चरम लापरवाही भन्दिनँ, किनभने त्यो पुरै ढकन खुलै राखेर राखेको अवस्था पनि होइन। त्यो सानो होस पाइप चाहिँ अब हाम्रो सधैँ तानिराख्ने होस पाइप घुसार्ने ठाउँ हो। बाबाआमाको पनि कमजोरी, हाम्रो पनि कमजोरी हो। म कमजोरी नै कति नै होइन त म भन्दिनँ, त्यही पल पनि नआउनु पर्थ्यो होइन। अब यत्रो धेरै ठुलो अस्पतालमा कन्स्ट्रक्सनहरू जता भइरहेछ, निर्माण कार्यहरू, कहीँ पानी जम्या हुन्छ, कहीँ के हुन्छ, सानो सानो बच्चाहरू बाबाआमाले पनि छोडेर नहिँड्नुपर्ने, उहाँहरूको पनि कमजोरी भयो। अब असल भित्र चाहिँ त्यो पलबाट बच्चा छिरेर मृत्यु भएपछि असल कमजोरी नै छैन। मैले भइनँ त्यस्ता साना पल पनि राख्न नहुने रहेछ भन्ने पुग्यो होइन। अब चरम लापरवाही लापरवाही भन्ने कुरा त अब गर्दा गर्दै भन्ने कुरालाई के गर्ने।
बच्चा खेलिरहेकै क्रममा खेल्दै जाँदाखेरि हरेक दिन सफा गर्नुपर्ने सेफ्टी ट्याङ्कीको सानो पुवालबाट अन्जना दिउँसो करिब 3:30 बजेतिर खस्छिन् र खसेको थाहा पाएको केही समयपछि उनको उद्धार हुन्छ। यतिसम्म कि भरतपुर अस्पतालले 5 मिनटमै उद्धार गरेको भनेको छ, तर त्यहाँका प्रत्यक्षदर्शीहरूले अन्जनालाई खोजेर बाहिर निकाल्नका लागि झन्डै 15 मिनट लागेको बताएका छन्। भरतपुर अस्पतालले यो घटना बाहिर नआओस् भन्नका लागि निकै प्रपञ्च गरेको पनि हामीले भेटाएका थियौँ, तर प्रत्यक्ष भएको घटना कहाँ लुकाउन सकिन्थ्यो र? आखिर बाहिर आएरै छोड्यो भरतपुर अस्पतालको यो लापरवाही।
उनीहरू कर्मचारीहरू नै हुन्, अब उनीहरूलाई बाहिर बस्छन्, 10,000 रुपियाँ लाग्छ, त्यो पनि कम होस्, गरिब परिवार भएको हुनाले चाहिँ हामीले क्वार्टर पनि दिने भन्ने नि गरेका छौँ। उसको छोरी छन् एउटी, त्यो मृतकको दिदी, उसलाई हामीले माध्यमिक स्तरसम्म चाहिँ पढाउन सहयोग गर्ने भनेर भनेका छौँ। विशेष गरेर अध्यक्षज्यूले अब मैले अस्पताल परिवारले भनौँ त्यति कुराहरू भएको छ।
उहाँको जब त एजेन्सी नै हुन्छ।
जब त उनीहरू दुइटाको छ पहिलेदेखि नै।
केमा कार्यरत हुन्थ्यो, कुन कस्तो कर्मचारी?
उनीहरू कार्यालय सहयोगी नै हुन्, दुइटै कार्यालय सहयोगी। अब मान्छेको सामाजिक समस्या, घरमा हेर्ने मान्छे नभएर बच्चा ल्याएर यहीँ छोड्ने अनि आफू काम गर्ने गर्दा रहेछन्। त्यो दिन बच्चा अब त्यो कसरी त्यहाँ पुग्यो भन्ने पनि अनुमान गर्न सकिएन त्यहाँ।
अन्जनाका बुवा आमा त्यही भरतपुर अस्पतालमा सफाई गर्ने कर्मचारी पनि हुन्। हरेक दिन जसो भरतपुर अस्पताललाई सफा गराउन लागिरहने विकास मगरको दम्पति यति बेला शोकमा छ। त्यसैले अब पनि यो जरुरी छ कि भरतपुर अस्पताल व्यवस्थापनमा सक्रिय रूपमा लाग्नुपर्ने आवश्यकता देखिन्छ। साना गल्तीले कसैको परिवारमा कोही अकालमा मर्नु नपरोस्।